ध्यान। Hi guys, good morning. Today is the special day. फेरि अनदर स्पेसल भ्लगमा तपाईँहरूलाई स्वागत छ है। स्पेसलको लागि सधैँ चाहिँ देख्नुभयो कालो कराई। एन्ड हामी भने जङ्गलको यात्रा गर्नु लाग्छौँ है। बुढाबुढी सधैँ चाहिँ जङ्गलतिरै भेटौँ है त। आज पनि मौसम भन्ने चिसो चिसो नै छ है, मजाको। अब जङ्गलमा कतिको गर्मी हुन्छ थाहा छैन, तर बाहिर चाहिँ त्यस्तो धेरै गर्मी चाहिँ छैन, ठिकै छ। सो ह्याट लगाइदिएको छु, जुत्ता लगाइदियो अरे, ड्रेस सब पुरा फुल फिट गरियो अरे लाग्यो है त। आकाश अनि डाँडाको अवस्था हेर्न सक्नुहुन्छ है, हुस्सो हुस्सो लागिरहेछ। सो हुस्सो हुस्सो लागे पनि हामी भने लाग्यौँ बाटो। देख्नुभयो मेरो बुढी पनि रेडी भएर हिँडिसकि नै। अब मेरो पालो छ, म पनि पछि पछि आउँछु। ऊ अगाडि अगाडि किन गएको थाहा छ? गेट खोल्नु गएको पो त। उसले गेट खोलिदिन्छ, त्यसपछि म पनि लाग्ने हो। निगुरो हेर्नु न कति धेरै खोज्नु भएछ।
आमामामामा।
थोरै छैन हौ साथी, त्यही भनेको कम्तीमा पनि उहाँहरूले 5जनाले 25 मुठाबाट उकालो छ यहाँ। हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10 मुठा यहीँ छ।
बोकेरै लानुहुन्छ यति टाढो।
होइन, गाडी आउँछ, हामीलाई गाडीले ल्याइदिन्छ बिहान।
10 मुठा त्यहाँ।
अनि फेरि गाडी नै आउँछ लिन।
आम्मामा, 25 मुठा त के 40-45 मुठा होला टोटल। यहाँ परतिर चाहिँ आन्टीहरूले बबाल धेरै खोज्नु भएछ है। अनि हामी चाहिँ यहाँ सिलो साङ्लो खोज्दैछौँ अलिअलि बुढाबुढी। टन्न रहेछ है खोज्नु चाहिँ, उहाँहरूले बबाल खोज्नु भएछ। ऊ त्यहाँनिर छ बुढी, हेर डुक्कु। ओए ऊ यहाँ डुक्कु छ हेर त।
अबे हेर ट्विन्स, एउटामा दुईटा।
है निगुरो पनि ट्विन्स हुन्छ,
ए
निगुरो पनि ट्विन्स हुँदो रहेछ हेर्नु त साथीहरू।
खै कहाँ छ?
ऊ पर सिधा ऊ पर
अनि त्यो त घारी छ।
टिप न, त्यहीँबाट भेट्छ त। कस्तो मजाको निगुरो छ है साथीहरू, निगुरो चाहिँ। तर आन्टीहरूले लगभग लगभग 40-45 मुठा चाहिँ आन्टीहरूले खोजिसक्नु भएछ क्या, पुरा यो जङ्गल चार्लिसक्नु भएछ।
एकजना भेटे पनि।
अब सधैँ आउँथ्यौँ हामी यहाँ, अब हाम्रो लागि त छैन होला, निगुरै छैन जस्तो लाग्यो। आन्टीहरूले सब खोज्नु भइसकेछ। अब हामी यतातिर खोज्छौँ बुढाबुढी अलिअलि। निगुरो हेर्नुहोस् है साथीहरू, यसरी पाउँछ कि मेल्लै। देख्नुभयो यहाँनिर कति छ है, डुक्कुै मात्रै छ है। अनि यो पुरै जङ्गल निगुरो घारी हो क्या। अनि म यति खोज्दैछु, बुढी उता पारिपट्टि गएको छ है, बाइक यहाँ राखेको छ। अनि उता बुढीले सायद मुठा पुऱ्याइसक्यो होला। जङ्गलमा निगुरो खोज्ने बबालै धेरै रहेछ क्या, त्यही भएर अब हुन्छ नि हामीलाई छैन होला जस्तो लागेको थियो, तर निगुरो चाहिँ रहेछ क्या। हेर्नुहोस् ल, म टिपेर देखाउँछु तपाईँलाई। यसलाई चाहिँ भुइँमा राख्थ्यौँ है, यो टिपिसकेको मुठालाई चाहिँ टिपेर देखाउँछु ल। हेर्नु है लगातार, ए हेर्नु मेलै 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 छ ट्याक्क ट्याक्क। तपाईँहरूले आवाज सुन्दै हुनुहुन्छ होला है टिपेको। हेर्नु है, एकचोटि हात डुबाउँदाखेरि जङ्गल घारीमा इतना निगुरो मिलेगा, देख लीजिए, देखिए। एकचोटिमा यति भेटाउँछ। अनि एकचोटिमा यसरी नै भेटाइराख्यो भने यतातिर सबै निगुरै निगुरो छ क्या। अब हामीले यसरी पन्साउँदै खोज्नुपर्छ कि, यसरी भेट्छ क्या। ट्याक्क यसरी पन्साउने खोज्ने, पन्साउँदै पन्साउँदै खोज्ने। यो त निगुरो होइन साथीहरू, फेरि निगुरो भन्नु होला, that was not निगुरो है। यो पुरै जङ्गल निगुरो घारी हो, देख्नुभयो, चिन्नुपर्छ क्या, यो निगुरो होइन है, बट this one is निगुरो, यो चाहिँ निगुरो हो। त्यही भएर चिनेर किन खोज्नुपर्छ, यो होइन निगुरो, त्यो पनि होइन निगुरो है। चिनेर चिनेर खोज्नुपर्छ। हेर्नु नटिपेर फक्रिसकेकोहरू छ, सबै फाँडेको छ हेर्नु त। निगुरो खोज्नेले फाँडेको होला सायद, बब्बाले फाँडिदिएको रहेछ। छैन, अर्कोतिर घुम्नुपर्छ जस्तो छ है। यिनीहरू पनि निगुरै घारी हो क्या सबै। यतापट्टि चाहिँ मैले खोजिसकेँ भनौँ न, यतापट्टि गएँ म, यतातिर खोजेँ अनि यहाँ राखेको छु। यति चाहिँ खोजियो है, एकजनालाई छाक पुग्छ मजाले। अब बुढीले कति खोजिसक्यो थाहा छैन, बुढीले ओभर छिटो खोज्छ है। मैले यति खोजेँ भने यसको डबल त्रिबलै खोजिदिन्छु। उसले खोज्दैछ, पर पर जाँदैछ।
टाढा नजाऊ है बुढा भन्दै कराउँदैछ परबाट। अब टाढा त गएको छुइनँ म त, झन् बाइककै छेउमा छु, जङ्गलतिर पनि छिरेको छुइनँ। उही चाहिँ भित्रभित्र छिर्दैछ, ऊ आफै भन्दैछ टाढा नजाऊ भन्दै। यसरी पाउँछु कि देख्नुभयो, यो आँखा डुलाउनु सक्यो भने चाहिँ भेटेको भेटेको गर्छ है, अनि आँखा डुलाउनु सकेन भने चाहिँ त्यो माथि माथि खोजेको छ कि मान्छेहरूले, अनि भित्रभित्र डुकुहरू चाहिँ छोडेर हिँडेको छ क्या। अब हामीले चाहिँ डुकु डुकु चाहिँ खोज्नुपर्ने हुन्छ है। अब अरूले जस्तो माथि माथि चार्यो भने त हामीले निगुरो भेट्दैनौँ। सो हामी भित्रभित्र खोतल्दै यसरी पन्साउँदै पन्साउँदै खोज्छौँ, पन्साएर खोज्ने हो। अरूले पनि पन्साएर त पन्साएरै खोजिरहेछन्, सबै माडिरहेछ, छैन नि कुरो यार। यसरी छोड्नु चाहिँ छोडेको छ अलिअलि, नट धेरै, ठिक्क ठिक्क थोरै थोरै यस्तरी डुक्कु डुक्कु डुक्कुहरू छोडेर छन्। अब त्यस्तै सिलो साङ्ला हामी खोज्दैछौँ। खेपे कहाँ पुग्यो? अहिले जुका देख्यो भने, अहिले जुका भेट्यो भने काल लिएर यहाँ आइपुग्छ एकैचोटि तर्सेर। अनि साथीहरू है, माथि पहाड गएर त्यो वस्तु चराउने, मतलब अब तपाईँहरूलाई वस्तु भनेको पनि थाहा छ छैन, थाहा छैन है, तर हुन्छ नि जङ्गलमा गाईबस्तु चराउने ठाउँमा त जुका ओभर हुन्छ नि त। अनि त्यस्तो ठाउँमा गएर पहाडको डन्ठे टिप्छु भन्छ बुढी। अनि अस्ति यहाँ एउटा जुका भेटाएको काल लिएर झन्डै मरी मरी। अनि त्यस्तो मान्छे पहाड जान्छु भन्छ खोज्नु, त्यो पनि निगुरो सक्दैन नि हौ। हामीलाई डर लाग्छ यार, यत्तिकै अस्याङ अस्याङ हुन्छ यार जुक्का त वेट। त्यो अवस्थामा चाहिँ हामीले नुनको पोका ट्याक्क सानो कपडामा नुनको पोका बाँध्यो, अनि लट्ठीको टुप्पामा चेपेर बाँध्यो। जुका देख्यो भने ल्याप्प ल्याप्प टालिदिनुपर्छ। नुनले जति छिटो नि जुका केले पनि मर्दैन क्या, ओभर छिटो मर्छ। त्यही भएर पहाडमा हुनेहरूले चाहिँ त्यो पहाडीहरूको जुगाड हो क्या। ल हेर्नुहोस् है, मैले भन्दा त्रिबल खोज्छ भनेको थिएँ नि, ए मैले यति खोज्दा उसले एक मुठा खोजिसकेछ मजाको। न यो पनि राख हौ, ऊ पर देखेँ मैले निगुरो देखेँ कि साथीहरू, त्यही भएर बुढीलाई त्यो चाहिँ थम्याइदिएको। निगुरो निगुरो छ, यिनीहरू पनि टिप्ने हो हुनु त, तर अब त्यस्तो चाहिँ नटिप्ने, हामी डुकु डुकु टिप्दैछौँ अलिक। सो हामी डुखु डुखु मात्रै टिप्दैछौँ है गाइसहरू। अरूले चाहिँ डुखु बाहेक अरू थोक पनि खोज्दैछन्, हामी चाहिँ डुखु डुखु भन्ले। तर छैन रहेछ क्या, सबै जङ्गल चारिसकेको छ क्या। गाह्रो छ गाह्रो छ, आज त हामीलाई छाक नपुग्ला जस्तो छ नि। ए सिलासाङ्ला एउटा एउटा खोज्नु परिरहेछ नि। Shit man, shit man.
उतापट्टि पल्लोपट्टि जानु सक्छ होला।
उतापट्टि पनि मान्छे नै मात्रै छ। There is man everywhere in the jungle. जङ्गलमा एभ्रिवेयर छ क्या आज चाहिँ म्यान मान्छेहरू।
बुढा हेर न यहाँ।
मजाको भेटाएछ नि, देखाउँदैछ मलाई कस्तो मजाको। साँच्ची भनेको साथीहरू, आज नि जता पाए त्यतै मान्छे मात्रै छ क्या सबैतिर। निगुरो खोज्ने, च्याउ खोज्ने, त्यस्तै मात्र। अब यतातिर त छैन यार, निगुरोको रुखै त देखिँदैन, निगुरोको बोटै देखिँदैन, कहाँबाट होस्। ए यति यति टिप्दैछु।
त्यो त हो सुरेश, उता जाउँ न अब निस्किन। बाइक कहाँ राख्यौ?
ऊ पर छ भाइ
ऊ त्यता हिँड त। यो उयो हो क्या, निगुरो होइन।
जङ्गलभित्र।
उनी हो यो। त्यही त मान्छे सबै चारिसकेको रहेछ क्या सबैतिर। छैन, उनियौँ उनियौँ मात्रै छ, उनियौँ उनियौँ मात्रै छ। ल साथीहरू, थोरैतिर भए पनि हामीले खोजिसक्यौँ है निङ्गुरो बुढाबुढी मिलेर। यति खोज्यौँ अनि त्यति छ है, त्यति चाहिँ खोज्यौँ। अब चाहिँ जङ्गलमा पकाइ खाने, त्यसपछि लाग्दिने। देखो हेर्नु है कति भएछ ल,
4 5 6वटा। अब
6 मुठा देख्नुभयो,
बाँडिन्छ कति खै। वा
दामी 6 मुठा खोजिएछ।
झोलै ल्याउनु बिर्सेछ, बाँड्दा बाँड्दा घरमा 2-3टा पुग्ला।
अब ज्याकेटमा खोलेर बाँध्ने हो कि, यहाँ राख्ने ल है, ज्याकेटमा बाँधेको पनि हुने। या साथीहरू यस्तो गर्मी भएको छ कि यस्तो
कति छ अझै निगुरो। छ्या ब्याजा उयो माथि त राख्नु, हेर भुइँमा राखेको ज्याकेट। के हो त्यसरी होइन हो, त्यो चाहिँ उतापट्टिकोलाई, यो चाहिँ उताकोमा बाँध न। एउटा भनेको सुन्दैन हौ त फेरि। के हो के हो?
बाँदर हौ, सेम अघि गराउने मान्छे जस्तै गराउँदैछ त।
हो त्यो त्यसरी बोक्ने उनी गरेर ट्याप्प नबान, समात्ने बनाएर गर त। बाँदर पनि यस्तो गराउँछ
अँ
अलिक अलिक। ए ठिकै छ, दह्रो बान है। अपुइ मलाई त कस्तो डर लाग्यो भाइ। लु भयो भरिआएको।
देख्नुभयो मजाको ज्याकेटमा मजाले बाँधेर भयो कि।
ज्याकेट नल्याएको है भिजो।
अब चाहिँ हामी पकाइ खान जान्छौँ।
किन त्यता पेलेको? अहिले रिस नउठाउ है, जानी जानी। के भएको? गाडी पेल्छ हौ।
के भयो त नि, पेलिहाल्छ त अनि। यहाँनिर हेर्नु न साथीहरू, बिहानै आन्टीहरू निगुरो खोज्नु आउनुभएको थियो कि यहाँ यो एरियामा झप्प बसिराख्नु भएको थियो कि, उहाँहरूले खाजासाजा छोड्नु भएछ बिचरा। ए टिफिन, चिसो पानी अनि टिफिन छोड्नु भएछ क्या उहाँहरूले। टिफिनमा खाना छ जस्तो लाग्दैछ साथीहरू, पुरा गरौँ न गरौँ छ। हेर्नु त, पक्र त के खाना रहेछ आन्टीहरूको, हेऱ्यौँ
हामी खाइदिउँ ल।
अहिले खाइदिनु, अहिले आन्टीहरू आइपुग्नुहुन्छ। ए मासु भात रहेछ भने।
खाने हो
ए
आलु निगुरो
आलु निङ्गुरो बोडी,
बिचरा।
आम्मामा कमिलै कमिला परेछ यार साथीहरू।
आज के हो?
कुन त नि आजकै होला नि, नत्र त्यो अघिको आन्टीहरूले कहाँबाट, अघिको आन्टीहरूको जस्तो लाग्यो।
होइन होला, उनीहरूको भए त लगिहाल्थ्यो नि।
अनि अघिको आन्टीहरू त थियो।
अनि कमिला देख्दाखेरि त आजको होइन जस्तो लाग्यो। त्यो बाँधेकोमा कहाँदेखि छिरो र? पानी थाम त, पानी थामेर थाहा हुन्छ।
पानी चिसो छ। आन्टीहरूकै हो क्या, अघिको आन्टीहरूकै हो। यहाँ जङ्गलमा राखेकोले गर्दा चाहिँ कमिला परेछ त।
ला
अब कहाँ राखिदिने यार? भोक लाग्यो नि त साथीहरू, त्यही भएर दाउरा खोज्ने काम चाहिँ सकायौँ। बुढीले आगो सल्काउँदैछ। देख्नुभयो दुईवटा अन्डा छ, दुईवटा अन्डा छ है। आगो फुक्दैछ बुढीले।
निगुरे पखाल त
एन्ड यतातिर हाम्रो निगुरो पनि खोजेको छौँ एन्ड चाउचाउ छ। त्यसपछि हाम्रो यहाँ कालो कराई, कालो कराई छ, कालो कराईमा मजाले करेन्ट चाउचाउ पकाएर खाने हो।
धुलो सबै छिर्छ होला। अब कहिले पाक्छ पाक्छ, जता बस्यो त्यति धुवा छ त हौ। यता बस्छु।
म चाहिँ जङ्गल गएर चपस्टिक रेडी गर्नु थालेँ। बुढीले चाहिँ यतापट्टि मजाले चाउचाउ बनाइसकेछ है। ए दुईवटा चपस्टिक बुढाबुढीलाई, सानो चक्कु छ है। अनि देख्नुभयो कस्तो मजाले पकाउँदैछ। पाक्यो भनौँ न, अब लगभग अन्डा पनि भइसकिसक्यो है। मेरो बुढी मेहनती छ नि, जङ्गलमा आएर बुढाबुढीले पकाएर खाँदैछौँ। जङ्गलको पिकनिक हाम्रो पाक्यो है साथीहरू। चाउचाउ मजाले रेडी भइसकिसक्यो। बुढीले रेडी गरेको हेर्नु त, अन्डा सन्डा लगाएर मजाको रेडी भइसकिसक्यो है। अब चाहिँ हामी खाने, मजाले बसेर खाने हो साथीहरू। अब चाहिँ खानुतिर लाग्छौँ है साथीहरू। रेडी भइसक्यो अरे, बुढीले बोकेर हिँडिसक्यो। एन्ड यहाँनिर आगो पनि छ क्या, यसलाई पनि हल्का मारिदिनु पऱ्यो नि होइन, जङ्गलमा फेरि आगो। सो आगो पनि मारिदियो। रेलवेको आन्टीहरू यता पर खाजा खाँदै हुनुहुन्छ है बसेर, हामी यहाँ बसेर खाँदैछौँ है बुढाबुढी।
मेरो चाहिँ नबनाऊ है।
हाम्रो चाहिँ फ्रुट पनि छ, त्यहाँ पनि छ फ्रुट। ऊ चाहिँ पुरा पङ्खा ताप्दै खाँदैछ चाउचाउ।
त्यहाँ छ।
आम्मा साथीहरू है, जङ्गलमा पकाएर खाएको यस्तो गर्मी भयो कि हाइट। तिनवटा चाउचाउ बुढाबुढीले खाइसक्नु लाग्यौँ। चाउचाउ पछि हाम्रो फ्रुट छ है, यहाँ पनि छ फ्रुट। फ्रुट खाने हो, त्यहाँदेखि लाग्ने हो बाटो धरान। ल त साथीहरू, खाजा खाने काम कम्प्लिट भयो, फलफुल खाने काम पनि कम्प्लिट भइसक्यो है त। अब चाहिँ हामी धरानतिर लाग्छौँ। पिरो चाउचाउ खाएको बेलामा गुलियो आलु बखडा खायो भने त आमा दामी हुँदो रहेछ। भुइँमा बसेर हान्दैछ बुढीले अत्तालिँदै। आकाश पुरा गुरुङ गुरुङ गर्दैछ, म पनि गुरुङै परेँ। मलाई घर जा भन्दैछ क्या माथिबाट, त्यही भएर अब लाग्दिने। आज के साथीहरू हामीले झोला ल्याउनै बिर्सेछौँ कि बुढाबुढीले, त्यही भएर ज्याकेटमा पोका पारेर बोकेर जानु लागेको। अब म यसरी अगाडि झुन्डाएर बाइक कुदाउँदै जान्छु, बुढी पछाडि बस्छ, ऊ पनि थाकेको छ, उसलाई पनि के बुगाइदिनु है। सो मस्तसँग खाइयो एन्ड अब चाहिँ लाग्यो है त साथीहरू, भोलि भेटौँ।